1 लिटर चौरीको दुधको, 1 लिटर चौरीको दुधको 400 रुपियाँ अनि एक जम्बु चौरीको दुधको 700 रुपियाँ, त्यस्तो म्याक्सिमम् महँगो रहेछ क्या त्यो चाहिँ। चौ लाग्यो भने बडी मालिकाको जस्तै दृश्यहरू चाहिँ देखिन्छ होइन। अब चौरहरू त्यस्तै, भेडाहरू चाहिँ त्यति नहुने रहेछ। तर गाइजहरू कान दुखेर उल्का उपाधि भाषा माथि हाइटबाट झरेको होइन। यो बाटो चाहिँ मलाई कस्तो लाग्यो भने म अछामबाट फर्किँदाखेरि त्यो साँफे बगरबाट फर्किँदाखेरि त्यो मध्य पहाडी लोकमार्गको बाटो जस्तै नै लाग्यो मलाई ठ्याक्कै। गाइस बाटोको अस्तित्वै छैन। तलतिरको चौरी मस्त चरेको गधा खच्चड घोडा के अरे खच्चड चौरीहरू कुहिरो कस्तो व्यापक लाग्यो। कुहिरो लाग्यो मस्त कुहिरो उग्रिसकेको थियो, फेरि यस्तो हालत बनाइदियो सैलुङको हालत। तिमीले यस चौरीहरू चरिरहेको यता चाहिँ कस्तो मस्त देखि। अलिकति मौसम उग्रे पनि फेरि अहिले चाहिँ पुरै कुहिरो लाग्न थाल्यो, केही पनि देखिन छोडिसक्यो, पानी पनि पर्न थालिसक्यो। यहाँ चाहिँ यस्तो नै हो क्या, ठट्ट एकछिन उग्रिन्छ, एकछिनमा चाहिँ पुरै कुहिरोहरूले ढाकिसक्छ। अनि यस्तै यस्तै नै भइरहेछ। यहाँ चाहिँ यो मन्दिरबाट हामी निस्क्यौँ, हाम्रो साथीहरू ऊ त्यहाँ पुरै टेन्सन गरेर बसिरहेछन् भने अब यहाँबाट लगभग निस्किने तर्खर गर्नुपर्छ। आज त काठमाडौँ जसरी पनि जानुपर्छ, अलिकति बिसन्चो पनि भइसक्यो। टाइम ल्याप्समा हान्न लागेको कुहिरोले सबै ढाक्यो क्या, एकचोटि सर तलबाट कुहिरो आइरहेको थियो, त्यसलाई चाहिँ म टाइम ल्याप्समा हानिदिन्छु भनेको फेरि कुहिरोले ढाक्यो। अब धेरै बेर बस्न काम छैन, 1 घन्टा टाइम ल्याप्स हान्दा पनि अब 1 मिनटको भिडियो बन्दैन होइन। अब फिक्स ट्राइपोडमा हालेर क्यामेरा अड्याइदिन पऱ्यो, त्यस्तै नै छ। त्यही भएर टाइम ल्याप्स हाइपर ल्याप्स पनि अब सपना मात्रै भयो। यहाँ चाहिँ अब मस्त घाम लगाइदिन्छ, टक्क आएर माथि टक्क क्यामेरा सेट गरेर राखिदिएर अनि आफू यताउति बसिरह्यो भने चाहिँ टाइम ल्याप्स बबाल आउनेवाला छ। अहिले त पुरै पुस माघको जस्तो भइसक्यो, यस्तो जाडो। चौरीहरू चरिरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ, चौरीहरूलाई पानी खुवाउने पोखरीहरू, ए मस्त चौरीहरू चरिरहेछन्। अनि एउटा कुरो मलाई के भयो भने, के याद आयो भने 1 लिटर चौरीको दुधको, 1 लिटर चौरीको दुधको 400 रुपियाँ, अनि एक जम्बु चौरीको दुधको 700 रुपियाँ, त्यस्तो म्याक्सिमम् महँगो रहेछ क्या त्यो चाहिँ चौरीको दुध त है। दुधको भाउ सुनेर त म झन्डै ढलेको। 1 लिटरको 400 अनि 2 लिटरको 700, रेट चाहिँ त्यस्तो महँगो रहेछ चौरी हो। अब दुध पनि अलिक थोरै आउने भएर होला, अब एउटा चौरीको बराबर त्यही 1-1.5 लिटरभन्दा दुध आउँदैन, त्यही भएर नि होला। 1-1.5 लिटर नि होइन, एक माना 15 मुठी समथिङ त्यही हो, हाफ लिटर बढीमा 1 लिटर दुध आउँछ अरे। त्यो भएर पनि अलिकति महँगो चाहिँ पर्न गयो होला, तर रेट सुन्दा त बिजोगै पो छ त हो। र त्यही हो साथीहरू, सैलुङको बसाइ र सैलुङको काम पनि अब भ्याइयो। अब तल गएर खाना खाएर काठमाडौँको लागि निस्किनुपर्छ। पानी नपर्दै हुन्थ्यो, आउँदाखेरि त रामेछापको बाटो आएको, यता मुडेको बाटो आउन सक्दैन, बाटो नै छैन भनेर। अहिले फेरि यहाँ झट्ट गऱ्यो भने एक दुई ठाउँमा चाहिँ अलिकति बिग्रेको छ, त्यो बिग्रेको ठाउँबाट जसो तसो पार गर्न सक्यो भने अफ रोड चाहिँ अलिकति कम पर्छ र यो मुडेको बाटो। त्यही भएर अब चाहिँ म मुडेको बाटो निस्किने हो कि भनेर प्लान पनि गरिरहेको छु क्या। अब नसकेको ठाउँमा जसरी हुन्छ एडजस्ट गरौँला होइन। अब जस मुडेको बाटो भयो भने चाहिँ अफ रोड अलिकति कम पर्छ अरे। सो त्यही भएर म चाहिँ अब फर्किँदा चाहिँ मुडेको बाटो फर्किने हो कि भनेर चाहिँ प्लान गरिरहेको छु। यहाँ चाहिँ मलाई के लाग्यो भने बडी मालिकाको जस्तै दृश्यहरू चाहिँ देखिन्छ होइन। अब चौरहरू त्यस्तै, भेडाहरू चाहिँ त्यति नहुने रहेछ, तर चौरीहरू लगाए सबै चौरहरू यता छ यस्तो लगायत, ए यता यस्तो छ सबैतिर चौर जस्तो यस्तो क्या यो समथर भिरालो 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 परेको यस्तो। अब माथि पहाडको चौरहरू यस्तै त हो नि होइन, त्यो वाला छ, राम्रो छ। हिउँ पर्ने बेला चाहिँ यहाँ मजाले हिउँ पर्छ, हिउँको समयमा या फागुन माघ फागुनमा चाहिँ। अहिले चाहिँ हिउँ चाहिँ छैन, तर पानी परेर केही पनि देखेन। दसैँ ताका चाहिँ अलिकति असोजतिर चाहिँ यहाँबाट भ्यूहरू एकदम राम्रो देखिन्छ। यस हेर्नुहोस् त कस्तो दामी ठाउँहरू छ, राम्रो ठाउँहरू छ यस यो सैलुङका चौरहरू। र अब म यहाँबाट निस्किन्छु, तल झर्छु। The great wall of चाइनाको जस्तै पर्खाल चाहिँ यता तल कहाँ छ, अब गएर आउन पुरो टाइम लाग्छ अरे। अनि एकदम रुगाहरू पनि लागिरहेछ। अब त्यो म यसो क्लिप चाहिँ हालिदिन्छु कस्तो छ भनेर तपाईँहरूलाई देखाइदिन्छु। त्यहाँ जान सम्भव नभए पनि भिडियोमा चाहिँ होइन, त्यो चाहिँ म डेफिनेटली देखाइदिन्छु। अरू भनेको यही नै हो। यहाँ आएर मजाले टेन्टहरू गाडेर बस्दाखेरि हाम्रो त्यहाँ पारिपट्टि ब्रदरहरू चाहिँ मजाले राति टेन्टहरू गाडेर बस्नु भएको छ। म चाहिँ नसकेर, हामी चाहिँ नसकेर तलै बस्यौँ। टेन्टमा बस्न नसकेर एकदम चिसोले समात्यो नि त, त्यही भएर यहाँ यो मन्दिर ऊ त्यो भ्यू टावर जस्तै माथि एउटा मन्दिरै हो त्यो पनि। ल त्यही नै हो। अब यहाँबाट तल झर्ने सुरसार गर्नु पर्यो। पृथ्वीको नाइटो नोभेल अफ अर्थ, नाभेल के अरे, नाभेल नै हुन्छ। पृथ्वीको नाइटो नाभेल अफ अर्थ र यो चाहिँ पृथ्वीको नाइटो छ, ढुङ्गामा टक्क गाडेर राखेको यस्तो छ यहाँ। जताततै चौरीको गोबरहरूमा चाहिँ टेकिने चिप्लिने हुँदो रहेछ क्या। कुहिरो यस्तो लाग्यो, तनाव बनायो। यतातिर यस्तो यो छ पुरै, तपाईँहरूले देखि नै रहनु भएको छ। मलाई टोपी लगाएको त छप्री देखिया है। यो टोपी चाहिँ यस्तो आयो क्या, वास्तवमा यो टोपी घुइँडा बोकेर होइन, जाडो भएर केही त्यो लाउने कपडै नपाएर यो टोपी किने, त्यही पनि 300-400 कति लियो। पुरै छप्रीवाला यो यस्तै टुङटुङ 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 हाल्नु कस्तो तोर्पे देख्यो यार मलाई। ठिकै छ, अब के गर्नु, मर्नुभन्दा बौलाउनु निको। बुद्धको पाइला, बुद्धको पाइला यहाँ छ एउटा। यो भित्र चाहिँ जान नमिल्ने हो कि पुरै बाहिर छ, यहाँबाट भित्र चाहिँ जान नमिल्ने होला। जे होस् बुद्धको पाइला यता छ, लगायत यता पूजाआजा गर्ने ठाउँहरू।
गाइस फेरि पानी पर्यो। ए पानी मजाले पर्न थालिसक्यो, तल पुन्जेना भिजाउने भइसक्यो, कुहिरोहरू यस्तो लागेको छ। ए म एउटा झोला बोकेर लुखुरु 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 झरिरहेको छु। चौरीको गुवा चिप्लेर लड्ला भन्ने डर। यो सिँढीहरू नै लगभग 20 मिनट झर्न पर्छ तल। त्यहाँमा हो बिजोग बनाएको थियो। आज चाहिँ पानी नपर्ला भन्ने आश गरेको, घाम लाइन लाइन आँटेको थियो मासाला, आज झन् पानी पऱ्यो। अब दिउँसो परे पानी रुँदैन, यस्तो बिजोग बनायो नि। हेर झर्न पऱ्यो, हल्का रमाइलो। अलिक छिटो कुद्न पऱ्यो, पानी पऱ्यो यार, भिजिहाल्छ नि, क्यामेराहरू सबै भिज्ने भइसक्यो। गाइस बाटोको अस्तित्वै छैन, हालत छ। र गाइस हामी ठ्याक्कै गाल्पा आइपुग्नलाई लाग्यो। बिहान वहाँबाट निस्केदेखिको चाहिँ नन स्टप राइड हानै हानै छ स्कुटरमा। बाटो हिजोभन्दा चाहिँ अलिकति केही कमी हिलो भएछ ठाउँ ठाउँ, पानी आज अलिकति राति नपरेको कारणले। सो यहाँबाट मासतिर देख्न सक्नुहुन्छ यस्तो भिड छ। मासतिर हेर्नुहोस् त कत्रो पहिरो, तलतिर पनि सङ्घाछुर भिड। यहाँ चाहिँ अलिकति यो उकालो भिरको बाटो चाहिँ बाटो ढलान गरेको रहेछ, नत्र भने त त्यस्तै त्यस्तै हो। अब तलतिर हेर्दा त मुटु नै सिरिङ्ग सिरिङ्ग हुने पो छ हो है। यस्तो बाटो पनि के बसहरू कुदाउँछन् त के, म उता सुदूरपश्चिम गएतिर भन्दा डेन्जर छैन पक्कै। ए सबै यहाँ अलिकति ढलान थियो 200 मिटर जति। अब यहाँबाट चाहिँ हामी लगभग 15-20 मिनट हिँडेपछि गाल्पा पुग्छौँ। गाल्पाबाट तल खाँडादेवी गएर खाँडादेवीबाट डाइरेक्ट नेपाल थोक निस्किने बाटो लाग्छौँ। मलाई चाहिँ लास्टै बोर लागिसक्यो, टाउको त्यस्तै दुखिरहेको, चिसोले समातेर घाँटी त्यस्तै भइरहेछ। र तपाईँहरूले भिडियो हेर्नै रहनु भएको छ मासतिर कस्तो थियो के थियो। यी सब ठ्याक्कै पिच सक्यो, कच्ची सुरु भयो फेरि। ल अब अगाडितिरको केही केही अलिकति इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू छ भने म देखाइदिइरहन्छु। गाइजहरू कान दुखेर उल्का उपाधि भएको छ, माथि हाइटबाट झरेको होइन। यो बाटो चाहिँ मलाई कस्तो लाग्यो भने म अछामबाट फर्किँदाखेरि त्यो साँफे बगरबाट फर्किँदाखेरि त्यो मध्य पहाडी लोकमार्गको बाटो जस्तै नै लाग्यो मलाई ठ्याक्कै। गाडी पनि यो बाटो झरिरहेको छु म, कान दुखेर यस्तो भइरहेको छैन, माथि हाइटबाट एक्कासी तल झरेको, कान पुरै डम्म भइरहेको, बोल्न पनि त्यति सकिरहेको छैन। अब चाहिँ बल्ल पिच बाटो भेट्यो, कच्ची बाटो अथा हिँड्यो। यहाँबाट चाहिँ हामी नेपाल थोक निस्किन्छौँ। अब नेपाल थोकसम्म बाटो यस्तै नै छ अरे। त्यसपछि हामी बिपी राजमार्ग निस्किन्छौँ। बिपी राजमार्ग पछि चाहिँ हामी अब त्यो बाटो खुरकुटको बाटो तपाईँहरूलाई प्रिफर पनि आयो। कान दुख्यो, कान दुख्यो उल्टा उपाधि।
हामी ठ्याक्कै बिपी राजमार्ग छिर्यौँ। अब चाहिँ काम टालेर यस्तो छैन, यो बसिगिरा चाहिँ यो भोटेकोशी नदी हो। अब चाहिँ बल्ल अलिकति राहतको सास फेर्न पाइयो। यस्तो बिजोग बनायो नि काम देखेर लास्टै भएको छ। म चाहिँ अब एकछिन कहीँ गएर रेस्ट गर्छु फेरि एकछिन। ठ्याक्कै बिपी राजमार्ग यो